नेपाल सरकारको तर्फबाट अधिकतम राहत दिने गरी पूर्ववत अवस्थामा उहाँहरूको जीवनस्तरलाई ल्याउनको लागि, सुधार गर्नको लागि चाहिँ नेपाल सरकारले क्षमता छ त्यो हिसाबले चाहिँ सहयोग गर्ने गरी हामी अगाडि बढ्छौँ।
छिटो सक्नको लागि प्रधानमन्त्री कार्यालयले नै यसको नेतृत्व लिएर छिटो छिटो गर्न सक्छ अथवा अरू कुनै उपाय छ ताकि छिटो छिटो अध्ययन गरेर प्रतिवेदन तयार पारेर त्यसलाई जे गर्न भन्छ कार्यान्वयनमा जान सकिन्छ?
छिटो गर्नुको त विकल्पै छैन होइन, किनभने उहाँहरू 78 सालदेखि चाहिँ अब एक किसिमले पीडित हुनुहुन्छ होइन। प्राकृतिक प्रकोपको कारणले सिर्जना भएको समस्या हो। योजनाबद्ध ढङ्गले तत्काल गर्नुपर्ने चाहिँ कार्यहरू के के छन्, दीर्घकालमा हामीले गर्नुपर्ने के छन्, त्यो हामीले अहिले छुट्याउन खोजिराखेका छौँ होइन। हिजो मात्रै पनि प्रधानमन्त्री कार्यालयमा म लगायत केही साथीहरू हामी गएर त्यहाँ हामीले छलफल गरेका थियौँ। जुन प्रतिनिधि हुनुहुन्छ त्यो उच्च स्तरीय समितिमा उहाँहरूसँग पनि म सम्पर्कमा छु।
यो खानेपानी मन्त्रालयको व्यक्ति, त्यहाँको अधिकारीहरूले जे जति भने पनि, जे जस्तो अवस्था पहल प्रयास गरे पनि यसको अन्तिम चाबी भनेको प्रधानमन्त्री कार्यालय अथवा प्रधानमन्त्रीसँग छ। अरू ठाउँबाट जे जे आश्वासन दिइन्छ त्यो पुरा हुँदैन भनेर बाहिर अलि चर्चा बढिरहेछ।
भ्रेमाथाङदेखिको पुरै त्यो पहाडै बगेर जुन आयो त्यसले गर्दाखेरि एकदम अपूरणीय क्षति हुन पुगेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूकै स्तरबाट प्राथमिकीकरण गर्नु पर्यो कि तत्काल गर्न सकिने अल्पकालीन योजना बनाएर प्राथमिकीकरण गरेर चाहिँ तत्तत निकायबाट आउने बजेटमा चाहिँ राखेर कार्यक्रम सञ्चालन गर्नु पर्यो भने केही केही चिजहरू उहाँहरूको मागहरू चाहिँ अलिक समय लाग्ने, अलिक बढी साधन स्रोत चाहिने अवस्था पनि छ। दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयकै अगुवाईमा चाहिँ यी कार्यक्रमहरू अगाडि बढाउनु पर्ने देखिन्छ।
अहिलेको प्रधानमन्त्रीबाट र मातहतका निकायबाट त्यसमा चासो चिन्ता व्यक्त गरेर काम द्रुत गति नै भइराखेको हो कि अथवा अब चुनावपछि अर्को आउने सरकारले अलि बढी काम गर्ने जस्तो तपाईँ देख्नुहुन्छ?
विगतमा चाहिँ जुन आयोजनासँग, मन्त्रालयसँग अथवा राज्य पक्षसँग जुन एउटा समझदारीहरू भए त्यो अनुसारका मागहरू चाहिँ आंशिक रूपमा केही त पुरा पनि भएका होलान्, तर कतिपय मागहरू चाहिँ अझै पनि पुरा हुन सकेका छैन। अहिले जुन सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँले वास्तवमा चिन्तित हुनुहुन्छ र यसलाई कसरी चाहिँ हल गर्न सकिन्छ, समाधानका उपायहरू लिएर आउन कसरी दिलाउन सकिन्छ भनेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पनि यसमा लागि परेको छ। नभएको कामहरू हामी नवनिर्वाचित सरकारबाट पक्कै हुने नै छ।
त्यो 78 भन्दा अगाडि कुनै प्रकारको असन्तुष्टि थिएन अथवा उनीहरूले यो भनिएको थियो त्यो पुरा भएन भन्ने त्यस्तो थियो कि 78 पछि मात्रै उनीहरूको माग अलि बढी आयो?
78 भन्दा अगाडि सामाजिक उत्थान कार्यक्रम भनेर हामीले प्रभावित पालिकाहरूमा चाहिँ त्यहाँको स्थानीय पूर्वाधारको लागि, रोजगारी सिर्जनाको लागि, त्यहाँको वातावरणीय संरक्षणको लागि राम्रै रकमहरू चाहिँ हामीले दिने गरेका थियौँ। त्यो वर्षकै अब 5-7 करोडको हिसाबले त्यहाँ जाने गरेको थियो। तर 78को बाढी आइसके पश्चात के भयो भने सामाजिक उत्थानको कार्यक्रमको लागि बजेट स्थानीय पालिकाहरू मार्फत पठाउने गरी गठन आदेश संशोधन भयो होइन। त्यस पश्चात बजेट आजको मितिसम्म पनि जान सकेको छैन होइन। अब मेलम्ची खानेपानी आयोजनामै त्यो बजेट रहन्छ। त्यो विगतमा पनि त्यही थियो। 78 भन्दा अगाडि सामाजिक उत्थान कार्यक्रम सञ्चालनको लागि सर्वपक्षीय त्यहाँ एउटा चाहिँ समितिहरू छ, सरोकार समितिहरू सामाजिक उत्थानको कार्यक्रम सञ्चालन गर्ने, उहाँहरूको पनि माग त्यही नै छ।
अहिलेसम्म त्यो पालिकामा बजेट पठाउन नसक्नुको कारण के हो? अहिले
पालिकाहरू पनि त्यति धेरै इच्छुक देखिनु भएन होइन।
पैसा लिनको लागि इच्छुक भन्नु भएन उहाँहरू?
बजेट लिनको लागि त्यति धेरै इच्छुक रहनु भएन। अब टेक्निकल्ली पनि त्यो चाहिँ अब यता जुन वित्तीय हस्तान्तरण गर्नुपर्ने रकम सङ्घबाट स्थानीय तहमा पठाउने कुरामा पनि केही थोरै प्राविधिक कठिनाई देखियो भने अर्को चाहिँ साबिकमा सामाजिक उत्थान कार्यक्रम सञ्चालन गर्ने जति पनि सरोकार समितिहरू त्यहाँ त्यो समितिहरू मार्फत कार्यक्रम सञ्चालन हुन्थ्यो। प्रत्यक्ष आयोजनासँगै यो कार्यक्रम सञ्चालन हुँदाखेरि अझ सहज हुन्छ, डाइरेक्ट हाम्रो कुराहरू राख्नु पाइयो भन्ने हिसाबले उहाँहरूको पनि डिमान्ड त्यही नै थियो होइन। गठन आदेशमा चाहिँ परिमार्जन गरेर नेपाल सरकार मन्त्री परिषदमा त्यो प्रस्ताव हामी छिटै पठाउँदैछौँ।